एएफसी एसियन कप छनौट खेल्न भियतनाम पुगेको नेपाली राष्ट्रिय फुटबल टिम स्वदेश फर्किएको छ। बिहिबार स्वदेश फर्किएको नेपाली राष्ट्रिय टिमलाई एन्फा पदाधिकारीले त्रिभुवन विमानस्थलमा स्वागत गरेका थिए। एएफसी एसियन कप छनौट अन्तर्गत दुई लेग खेल्न नेपाली टोली भियतनाम पुगेको थियो, तर दुवै खेलमा नेपाल पराजित भएको थियो। पराजयसँगै नेपालको छनौट यात्रामा पूर्ण विराम लागेको छ। नेपाल अङ्कविहीन अवस्थामा समूहको पुछारमा यथावत छ। शीर्ष स्थानमा रहेको मलेसियासँग 12 अङ्क रहेको छ भने भियतनाम 9 अङ्कसहित दोस्रो स्थानमा छ। लाओस 3 अङ्कका साथ तेस्रो स्थानमा छ।